प्रदेशसभा सदस्यहरूले नेपाल सरकारको आधिकारिक नक्सामै रानीसैन बेस क्याम्प बाजुरामा पर्ने स्पष्ट हुँदा पनि अनावश्यक रूपमा सीमा विवाद बढाइएको आरोप लगाएका छन्। सोमबार प्रदेशसभामा बोल्दै प्रदेशसभा सदस्य नरेश शाहीले रानीसैन हिमाल हुम्लामा पर्ने कुनै आधार नभएको दावी गर्नुभयो। हालसम्मको नापी स्थानीयले बाजुरामै तिरो तिरेको तथ्य र प्रशासनिक अभिलेखले समेत उक्त क्षेत्र बाजुराकै भएको पुष्टि गर्ने उहाँको भनाइ थियो। घटनाको सत्यतथ्य छानबिन गरी दोषीमाथि कारबाही गर्न उहाँले माग गर्नुभयो।
पुर्खौंदेखि बसोबास तथा खेतीपाती गर्दै आएको विषम 1991 सालदेखि निजी नाममा रहेको तथा विषम 2050 सालको नापीबाट नेपाल सरकारको अभिलेखमा दर्ता भई लालपूर्जा प्राप्त गरी नियमित तिरो बुझाइँदै आएको निजी जग्गा समेत समेटेर गुपचुप ढंगले श्री थला सामुदायिक वन उपभोक्ता समूह गठन गरी हुम्ला जिल्ला वन कार्यालयमा दर्ता गरिएको भन्ने तथ्य बाहिर आएको छ। सोही समूहको नाममा लामपाटाका स्थानीयलाई आफ्नो जग्गा छाड्न सार्वजनिक सूचना जारी गरिएको विषय पनि गम्भीर।
त्यस्तै प्रदेशसभा सदस्य जुना दानीले पर्यटक सहितको टोलीमाथि समेत आक्रमण हुनु दुखद भएको बताउँदै घटनाको निष्पक्ष छानबिन, शान्ति सुरक्षाको व्यवस्था र आवश्यक विकासमा प्रदेश सरकारले ध्यान दिनुपर्ने बताउनुभयो।
कागजात तथा परापूर्वकालदेखि हुँदै आएको भोगचलनका आधारमा रानीसैन बाजुरा जिल्ला सुदूरपश्चिम प्रदेशकै क्षेत्र हो भन्ने स्पष्ट आधारहरू रहेका छन्। त्यसैले यसको संरक्षण, पर्यटकीय पूर्वाधार निर्माण, सुरक्षा व्यवस्थापन, संरक्षण क्षेत्र घोषणामा तथा स्थानीय जनताको अधिकार सुनिश्चित गर्न प्रदेश सरकारलाई माग गर्दछु।
घटनाकै कारण रानीसैन भ्रमणबाट फर्किन बाध्य भएको टोलीका नेतृत्वकर्ता धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमालले पनि घटनाको निष्पक्ष अनुसन्धान हुनुपर्ने माग गर्नुभएको छ। उहाँले दुई जिल्लाबीचको विवादले रानीसैन क्षेत्रको पर्यटन प्रवर्धन प्रभावित भएको उल्लेख गर्दै उक्त क्षेत्रलाई आरक्षण क्षेत्र घोषणा गरी नेपाली सेनाको जिम्मामा दिनुपर्ने धारणा राख्नुभयो।
रानीसैन विवाद छ भन्ने कुरा हामीलाई थाहा थिएन। यति मात्र थाहा थियो कि सुन्दर ठाउँ छ र त्यो अहिलेसम्म जति चर्चा पाउनुपर्ने पाएको छैन, त्यसकारण जाउँ त्यसलाई चाहिँ पहिले गरौँ भन्ने कुरा हिसाबले गइयो।
यहाँ पर्ने लाम्बाटाङ र गुम्बागाउँ बाजुराका अत्यन्त विकट बस्ती मानिन्छन्। भौगोलिक कठिनाइका कारण त्यहाँ अझै फोन सेवा समेत प्रभावकारी रूपमा पुग्न सकेको छैन। प्राकृतिक र पर्यटकीय दृष्टिले अत्यन्त सुन्दर मानिने रानीसैन क्षेत्रको विवाद समाधान गरी पूर्वाधार विकास गर्न सके यसले नेपालकै प्रमुख पर्यटकीय गन्तव्यको रूप लिन सक्ने स्थानीयको विश्वास छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।